खुट्टा चाहिँ मजाले भयो। अब यसलाई मजाले अब नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अब ड्युटीबाट आएको छु भर्खरै। कति बज्यो अहिलेको? 6:20 भएछ। भिडियो पनि त्यति खासै बनाउनु त मन लागेको छैन। यो नेपालको न्युजहरू सुनेर बाढी पहिरोहरूको होइन, अब यस्तो स्थितिमा के भिडियो बनाउनु जस्तो पनि लाग्छ। कहिले भूकम्प आउने, कहिले बाढी आउने, एकदमै नाजुक छ। अनि त्यति मन पनि लागेन भिडियो बनाउनलाई। जति पनि अब ज्यान गुमाउनु भएको छ सबैलाई श्रद्धाञ्जली है। यो बाढी चाहिँ खास चाइनाबाट आएको रहेछ। चाइनाबाट पनि त्यति पहिला अलर्ट आएन, एक्कासी नै आएछ, न पानी परेको छ न के परेको छ होइन, यत्तिकै अप्पर झट आएछ साथीहरू है। अब त्यो साथीलाई पनि त्यति सन्चो छैन, उसलाई पनि अब ज्वरो आएको छ भन्थ्यो क्या अरे, अब भित्रभित्र ज्वरो आउनु रुगा लाग्ने भइरहेछ। अब उसलाई पनि यसो खसीको खुट्टाको सुप बनाएर खुवाउनु पर्ने हुन्छ। अनि कोही मेरो च्यानलमा आउनु भएको छ भने, नयाँ दर्शकहरू आउनु भएको छ भने, मसँग जोडिनु भएको छ भने सब्सक्राइब गरेर जानु होला है। ल साथीहरू, खुट्टा त हामीले अस्ति नै ल्याएको सन्डे, आज भइसक्यो के भएर आज बिहिबार भयो है। आइतबार ल्याएको हो। हामीले चाहिँ सफा गरेर राखेको हो होइन, मजाले पोलेर होइन, यो रौँहरू निकालेर मजाले सफा गरेर राखेको। अब आज चाहिँ ट्याक्क पकाउनु पर्छ, सहिलो हुन्छ भनेर के, न त ल्याएकै दिनमा यो केलाएर होइन, रौँहरू निकालेर पोलेर सफा गरेर चाहिँ पकाउनु चाहिँ एकदमै टाइम लाग्छ। हामी चाहिँ अलरेडी नै 4-5 दिन अगाडि नै सफा गरेर राखेको है। यसको चाहिँ कति पऱ्यो भने 23 रुपियाँ। यसमा चाहिँ कतिवटा छ भने 4वटा खुट्टा छ है साथीहरू। 4वटा खुट्टालाई पिस पिस पारेको, पुरै आइस भएको छ भने चाहिँ। टमाटर प्याजहरू पनि अब हल्का राख्नुपर्छ, धेरै नराखौँ है। त्यो भाइलाई चाहिँ धेरै ज्वरो आएको छ, त्यही भएर हल्का सुप खुवाइदिउँ भनेर। अनि नरिवल पनि ल्याएको छ हामी चाहिँ, त्यसलाई अब फुटाएर चाहिँ होइन, यसलाई फुटाएर चाहिँ अब हल्का पिस्ता बनाएर फेरि खुट्टामा राख्नुपर्छ, खसी खुट्टामा सुप बनाएर झ्याप्प लाएर साथीहरू है। प्याजहरू पनि मजाले काटिए साथीहरू है। अदुवा लसुन खुर्सानी भयो, यो टमाटर भइहाल्यो, प्याज भयो है। यसलाई चाहिँ पहिला फ्राई गरौँ। हाम्रो भाइले यहाँ चाहिँ ससेज पाउँछ, ससेज खतरा पाउँछ भाइले। भाइ हाई गरिदियो, फेरि हाई गरिदियो, यता हेरेर गरिदिनु। भाइ कस्तो लाज मान्छ यार, तिमी लाज मानेको हो? आम्मामा भाइ यार। हल्का रातो रातो बनाऊ है, प्याज हालौँ, त्यसपछि खुट्टा हालौँ, पानी हालौँ, मटर मसला हालौँ, झ्यापझुप सिटी लाउँ, खाइहालौँ। ल दाजुभाइ, खाना बनाउनु लागेको अवस्था, हाम्रो किचनको हालत यस्तो छ। ल खुट्टा चाहिँ मजाले भयो, अब यसलाई मजाले पकाउनुपर्छ। अघिको आइस चाहिँ हल्का पग्लेको छ साथीहरू। ल टमाटर पनि हालिदिइहालौँ। यो हल्का गलेपछि हल्का मसला हालौँ पछि है त साथीहरू। ल हामीसँग चाहिँ रङ बिरङ्गी मसलाहरू छ। नमक भयो, जिराको धुलो, बेसारको धुलो, यो चाहिँ मसला हल्का मिक्स मसला हो है। मिक्स मसला हालौँ, बेसार हालौँ, नुन ठिक्क हालौँ है, हल्का गलाउँ अनि त्यसपछि पानी हालौँ। मैले चाहिँ पानी तताएको छु यहीँ हाल्नलाई, मजाले है गल्यो। अब पानी हालौँ होइन, पानी चट्ट हालेर चाहिँ पानी पनि मजाले हाल्यो साथीहरू है, उम्लिसक्यो। अब सिटी लाउँ है, कस्तो हुन्छ टेस्ट गरौँ। पाक्यो है खुट्टाको सुप, मजाले पाकेको अवस्था। अलिक ठिक भयो नि तिमीलाई होइन, ज्वरो आएको?
म त धेरै राम्रो। हिजो त ज्वरो आएर हेर्नु साथीहरू, सिटामोल त्यो स्यान्डविच खाएँ अनि भिक्सी डलर सुतेको, यस्तो पसिना आयो कि, यस्तो पसिना आयो, यस्तो
अनि? मजाको भएछ। ल खाना चाहिँ थोरै थोरै भयो आज है। झोल चाहिँ पुरा दाल जस्तै भएछ। खुट्टाको पिस पिस बल बल भएछ, तर धुलो भएछ धेरै गलेर है। ल
यति झ्याप्प बनाएर अब होइन 12-12 13 घन्टा काम गरेपछि यति त खानु पऱ्यो नि।
अनि?
के कसो साथीहरू पुलास खाइदिनु पर्छ।
पऱ्यो, पऱ्यो। पऱ्यो पऱ्यो, खानु पऱ्यो। ल है साथी, यस्तो भयो, बबल भएको छ यो साथीहरू। ल ल सुप तान तान स्वात्त तान कि मजाले। बबल। यसको बोन मेरो नै यसमा मिसेछ क्या है, होइन खुट्टाको दामी भएछ क्या। भात त मजाले खायो यार।
ल साथीहरू, यति खाएपछि ल मेरो ज्वरो चाहिँ हरायो।
तर टेस्टी भएछ है। मासु चाहिँ अलिक सानो सानो पिस पारेको त्यसले यार है।
हजुर।
ठुलो पारेको सानो सानो पारेछ है साथीहरू।
ल त सुरु गरौँ।
राम्रो पनि गरेछ है।
हो।
उयो हड्डी छ। तर कसरी पाकेको है?
अँ, तातो पानी हाल्नु भएछ नि त।
तातो पानी परिहालेको थिएँ मैले। दसैँको भाइब है। दसैँमा खानुपर्छ मजाले।
खानुपर्छ, राम्रै लाग्यो खुट्टा बडो त्यो आङको मासु चाहिँ। दामी।
ल छैन, यसलाई नै खानुपर्छ पछि पाएर। झोल त मजाले होइन, बोसो भयो है, जमेको त यार।
अहिलेको झोल चाहिँ दामी हो बाग्लुङमा। तातो दामी भयो।
ओहो, एकदम नरम भएछ, हड्डी पनि चपाइयो मजाले।
अघिसम्म मेरो घाँटी कस्तो भयो थियो, अहिले त मेरो बब्बाल भयो।
दामी भयो।
एकदम।
ए भाइ फेरि बिरामी भएर गर्छ कि, जे पनि खाइन्छ नि त भाइले, त्यही भएर डाइट धेरै भएर बिरामी भयो क्या। तर यसपालि चाहिँ हाँसको मासु खानु भने खोइ के भयो के भयो।
खानुपर्छ त अब नेक्स्टचोटि।
है। सिट ल्याएर
होइन।
मलाई किन?
नरम।
मिठो भइरहेको छ। तर यो खोर्सानी दुई तिनवटा राख्ने कति पिरो हुँदैछ यार। नेपाल जस्तै ज्यानमा यो के अरे डल्ले खोर्सानी जस्तै लाग्यो मलाई। आहा। यो त झ्याप्प अलिक धेरै किनेर ल्याएर स्टोर गरेर राख्नुपर्छ है खुट्टाहरू के।
तर पोलेको भएर दामी हो।
दामी बास्ना आयो पोलेको भएर।
दामी पसिना आयो, बल्ल मजा आयो।
हँ? हो है।
दाइले त कति छिटो भ्याइदिनु भयो यार।
भोक लाग्यो नि त भाइ।
यो चाहिँ भ्याइदिइसक्नुपर्छ। ए मेरो त अझ यहाँ यत्रो दिनु आउँछ रे।
खाउनु बिस्तारो।
म त जहिले पनि ढिलो हुन्छु साथीहरू। के हो साथीहरू, खाना त मैले पनि छिटो खाएँ जस्तो लाग्छ साथीहरू, तर ढिलो हुन्छ।
दामी।
तर हामीले धेरै पछि हेर्दै उयो खुट्टा यस्तै लिएर मजाले झ्याम्म बनाएर खाउँ न, कस्तो मजा आयो आजको खुट्टा त।
दामी मजा आउने, कस्तो मजा आउने, अति मजा आयो थियो। यस्तो मिठो भएर आएर त सोचेको भन्दा पनि बडा बवाल भयो कि। झोल दामी भयो भन्दा नि।
झोल कस्तो बाक्लो हेर्नु दामी। पहिला हामीले बनाउँदा अलिकति कुनै बेला पानी जस्तो पातलो पातलो हुन्थ्यो कि साथीहरू, खल्लो हुन्थ्यो, मजा नै आउँथेन।
हुन्थ्यो। अहिले बाक्लो भयो क्या। मैले अदुवा पनि यत्रो हालेन, अदुवा र लसुन ठुलो ठुलो हालेको आज।
यस्तोमा चाहिँ त्यो
त्यो अदुवा लसुन हाल्नुपर्छ है भाइ, अझ जाइफल साइफल हुनुपर्छ, दामी हुन्छ।
के के?
जाइफल ज्वरो आएको मान्छेलाई खायो भने चाहिँ ठिक हुन्छ।
ए साँच्चै दाइ, माछा के हो नि दाइ? माछा त एक हप्तै भयो दाइ यहाँ।
माछा शनिबार खाने, शनिबार खाने माछा शनिबार। हामीले किङ माछा नि ल्याएको छ, किङ फिस शनिबार खाने प्लान छ होइन, त्यो चाहिँ अर्को स्टाइलले बनाउनुपर्छ।
अनि त्यो कस्तो राम्रो, कति लामो समयपछि ल्याइयो थियो दामी माछा है।
दामी माछा क्या।
झन् फ्रेस खानु पर्ला भनेको त अब फ्रेस त अब 1 विक जस्तो हुन थाल्छ क्या।
त्यो माछाको चाहिँ हामीले स्किन निकालेको छ नि, छाला निकालेर रेडी गरिरहेको छ।
आज फुल पनि मजाले भयो।